अब हामी यस्ता दुई व्यक्तित्वसँग कुराकानी गर्नेछौँ जसमध्ये एकको परिचय नै एसिड आक्रमणका पीडितहरूको भरपर्दो सहयोगी भएको छ भने अर्का व्यक्तित्वले कसैले थाहा नपाउने गरी पीडितलाई सहयोग गरिरहनु भएको छ। आउन स्वागत गरौँ अभियन्ता उज्वल विक्रम थापा र कलाकार सञ्चिता लुइटेललाई। यहाँहरू दुवैलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you so much.
Thank you.
उज्वलजी, नाम उज्वल छ अनि एसिडमा आक्रमणमा पर्ने क्रम रोकियोस् भन्ने सङ्कल्पका साथ अभियानमा सामेल हुनुहुन्छ र जो अँध्यारोमा परेका होलान् तिनको भविष्य उज्वल बनाउन समर्पित पनि हुनुहुन्छ। तपाईँलाई म टिम ऐनाको तर्फबाट सलाम गर्न चाहन्छु है। अनि सञ्चिताजी, तपाईँ कसैले नथाहा पाइकन पनि भित्रभित्रै त्यसरी नै कर्म सेवाको कर्म गरिरहनु भएको छ। तपाईँलाई पनि धेरै धेरै सम्मान सलाम गर्न चाहन्छु। उज्वलजी, यो यसरी कर्म गर्ने प्रेरणा तपाईँलाई किन आयो, कसरी आयो, त्यो क्षण सम्झिदिनुहोस् न।
15 फेब्रुअरी 2015 आज मेरो प्रेरणाको स्रोत भनौँ या अनुहार भनौँ, हाम्रो सङ्गीता मगरजी यहीँ हुनुहुन्छ। मैले पहिलोचोटि तेजाब आक्रमण भोगेको एउटा चेलीको अनुहार देखेको उहाँकै हो। काम विशेष अर्कै थियो, तर जब वीर हस्पिटलमा देखेँ र जब थाहा पाएँ कि एउटा पुरुषले यो अपराध गरेको, मलाई त्यो दिन पुरुष हुनुमा लाज मात्रै लागेन। यस्ता अपराध रोक्नलाई हामीले चेलीहरूलाई भन्दा पुरुषहरूलाई ज्ञान बाँड्नुपर्ने र एउटा पुरुषले नै यो युद्ध लड्नुपर्छ भन्ने, किनभने मेरो घरमा 3टा छोरी छन्। हामी कसै न कसैका दाजुभाइ हौँ, कसै न कसैका बुवा हौँ, कसै न कसैका भिनाजु हौँ, तर बडा स्वार्थी छ पुरुष। आफ्नोलाई प्रोटेक्ट गर्नमा पुरुषार्थ देख्छ, परायलाई पर्दाखेरि ढोका थुनेर यो मेरो समस्या होइन भन्ने गल्ती गर्छ। मैले त्यो ढोका थुनिनँ र जबसम्म यो अपराधको अन्त हुँदैन तबसम्म आवाज उठाउँछु। कम्तीमा न्यूनीकरण गर्नलाई चाहिने कानुन, चाहिने सुविधा ल्याउँछु भन्दा केही हदसम्म त्यसमा हामी अगाडि बढेका पनि छौँ र सफलता पाएका पनि छौँ।
सञ्चिताजी, तपाईँलाई त्यो प्रेरणा कुन घटनाले प्राप्त भयो?
जहिले पनि कुनै पनि घटना घट्थ्यो, घटना घटेको देख्दाखेरि मन चसक्क चाहिँ हुन्थ्यो, तर त्यहाँ गइहाल्ने त्यो एउटा वातावरण पनि हुन्थेन। र भनौँ भने म चलचित्रकर्मी, चलचित्रमा यति धेरै व्यस्त भएँ, मनमा चसक्क लाग्थ्यो, टेलिभिजनमा देख्दा पीडा लाग्थ्यो, समाचारहरू सुन्दा पीडा हुन्थ्यो। एउटा घटनाक्रममा मेरो उज्वल विक्रम थापाज्यूसँग भेट भयो सिन्धुलीमै। अनि त्यहाँ भेट हुँदाखेरि उहाँले जुन प्रकारले कामहरू गरिरहनु भएको थियो अनि धेरैजनाले मलाई उहाँको विषयमा कुराहरू सुनाइरहेको थियो। अनि त्यही बिचमा चाहिँ एकजना क्यान्सर पीडित बहिनीको उपचारको लागि भन्ने किसिमको कुराकानीहरू भयो। अनि उहाँले मलाई फोन गर्ने बित्तिकै मैले मसँग अरू कुनै काम छैन, म तुरुन्त हजुरको साथमा रहन्छु र जबसम्म यो कामको निम्ति हजुर अगाडि बढ्नुहुन्छ म हजुरसँग सधैँ रहन्छु भनेर उहाँलाई मैले त्यति बेला नै भने। र म त्यो समयदेखि लगभग 6 वर्ष भयो म उहाँसँग नै छु हरेक काम।
तपाईँले आफूले देख्नुभयो कस्तो कस्तो घटनाहरू?
यहाँ उपस्थित जतिजना हुनुहुन्छ यहाँहरूले जुन भिडियो देखाउनु भयो, मैले सायद नदेखेको दृश्य केही पनि छैन। एउटा परिवारले आफ्नो चेलीबेटीको या छोराको पीडा देखेको छ। मैले दर्जनौँ देखेँ र नजिकबाट देखेँ। यहाँ उपस्थित हुनुहुने र यहाँ नहुनेहरू सम्पूर्णलाई सोध्नुभयो भने सहानुभूति नदेखाउने व्यक्ति एकजना म मात्रै हो। त्यसको प्रष्ट कारण के भने जुन दिनदेखि मैले उहाँहरूलाई देखेँ त्यो अनुहार त्यही थियो। मैले त्योभन्दा अगाडिको अनुहारै देखेको थिइनँ। त्यही मैले उहाँहरूलाई कहिले पनि दुईटा फेस भएको ह्युमन बिइङमा जजै गरिनँ। अधिकांश परिवारलाई के हुन्छ भने पहिला यस्तो थियो, अब यस्तो भयो। मेरो लागि पहिलाको च्याप्टरै थिएन उहाँहरूको जीवन। मैले जुन दिन उहाँहरूलाई देखेँ त्यो दिनदेखिको आजसम्मको च्याप्टर वही छ। मैले सधैँ के भन्ने गरेको छु भने हिजो तिमीलाई कसले चिन्छ मलाई थाहा छैन, तर आज सम्पूर्ण नेपालीले चिन्छन्। यो यात्रामा मैले विशेष गरी हजारौँ नेपाली, गुमनाम नेपाली छन् जसले नाम लिन चाहेनन्। हाम्रो पवित्रा कार्कीजी पहिलो तेजाब आक्रमण पीडित हुनुहुन्छ जसलाई अध्यादेश आएको मितिपछिको उपचार खर्च नेपाल सरकारले दियो र त्यसपछि हाम्रो आरती शाहजीको उपचार खर्च नेपाल सरकारले दियो। त्योभन्दा अगाडि जति पनि तेजाब आक्रमण भोगेका चेली या छोराहरू नेपालमा छन्, उहाँहरूलाई 20 रुपियाँदेखि लिएर अनगन्ती नेपालीले सहयोग गरेर उहाँहरू आज जीवित हुनुहुन्छ। र अर्को कुरा, म तेजाब आक्रमण जस्तो जघन्य अपराधमा को वीर र को वीर छैन भन्ने म मान्यता राख्दिनँ, किनभने मैले सबैको पीडा बडा नजिकबाट देखेको छु। उहाँहरूमा यो ओलम्पिक्स रेस होइन, यो प्रथम र द्वितीय हुँदैन। यसमा सबैको आफ्नो आफ्नो पारिवारिक पृष्ठभूमि बेग्लै छ, रहनसहन बेग्लै छ। मेरो लागि उहाँहरू सबै समान हुन् र आज गर्व लाग्छ जब उहाँहरू हाँसेर खेलेर एउटा रोजगारमा हुनुहुन्छ, आफ्नो समयमा फर्किनु भएको छ। र उहाँहरू सायद मसँग नजिक हुनुको कारण के भने मैले उहाँहरूलाई चिनेको दिनदेखि आजसम्म एउटै बर्ताव गरेको छु र प्रश्न के भन्छु भने दाग छ शरीरमा तर सङ्घर्ष सबैको बराबर हो। मेरो दाग छैन, कमाएरै खानुपर्छ। त्यनाले यहाँ र हामी बाँकी समाजमा केवल फरक के भने यहाँहरूमा दाग छ, अरूमा कम होला। बिना दागको त कोही पनि हुँदैन, कम होला तर सङ्घर्ष बराबर छ। र म गर्व साथ भन्छु, जति पनि कार्यालयमा उहाँहरू हुनुहुन्छ, उहाँहरू अरू समान उत्कृष्ट काम गर्दै हुनुहुन्छ।
सञ्चिताजी, तपाईँ जुन बेलादेखि यो अभियानमा उज्जवलजीसँगको संवादपछि सामेल हुनुभयो, तपाईँले एउटा दुईटा स्मृति गर्नुहोस् न, यसको पृष्ठभूमि हुन्छ नि, त्यो घटना गराउने हेरिरहँदा अघिल्लो दिनको सही सरल मान्छे भोलिपल्ट एकाएक क्रूर बनेर आउँछ, कथाहरू कस्ता कस्ता हुँदो रहेछन्?
कथाको कुरा गरिहाल्नुभयो। हामी नारीको विषयमा भन्नुपर्दा सती प्रथादेखिकै कुरा गर्न चाहन्छु म। हिजोको समय थियो महिलालाई श्रीमानसँग प्रेमको लागि जिउँदै जलाइन्थ्यो। अहिलेको समय यस्तो आएको छ, यो समयमा चाहिँ फेरि प्रेमकै लागि, तर परिस्थिति कालखण्ड त्यो मात्रै परिवर्तन भएको छ। बाँकी कुरा त कस्तो भने हिजो श्रीमानको लागि स्वीकार्य होस् अस्वीकार्य होस्, धर्मको लागि होस् प्रेमको लागि होस्, बस्नै पर्छ भनेर जलाइन्थ्यो भने आज चाहिँ समाजमा हिँड्दा हिँड्दै मेरो श्रीमतीले मैले भनेको मानिन अथवा मैले त्यसलाई मन पराएँ त्यसले मेरो कुरा टेरिन, एउटा यो यस्तो असहज कुरा छ। मान्छेको अनुहार बिगारेर कुरूप बनाएर जीवनभरि चाहिँ त्यो झुकेरै बसोस्, त्यो डराएरै बसोस्, मरेरै बसोस्। जीवित मान्छे जिउँदाखेरि सास लिएर बस्छ, तर जब एसिड लाग्छ, म अहिले धेरै बहिनीहरूलाई दिदीहरूलाई सबैलाई जसलाई पनि भेट्छु, जतिखेर पनि पोलिरहन्छ भन्नुहुन्छ। त्यो पोलाइ के अब सधैँ भोगि नै रहने त? जति बेला पनि भोगिरहने पर्ने पीडा चाहिँ बढी जसो पाइएको छ। पछिल्लो समय हामी त्यो आरतीको उता जनकपुरमा जाँदाखेरि पनि मैले आरतीसँग, आरतीको आमासँग, आरतीको छोरीसँग कुरा गर्दा, मैले तिनटै जेनेरेसनसँग कुरा गर्दा आरतीको पीडा भनेको म जलिरहेको हुन्छु, मलाई दिदी पोलिरहन्छ, ओर्किँदा पोल्छ, फर्किँदा पोल्छ, मान्छेले मलाई हेर्दा पोल्छ, घरमा आफन्त नातागोता आउँदा कुराले पोल्छ, टेलिभिजनमा मेरो बारेमा त देखाइन्छ, मान्छेले बिचरा भन्छन्, फेरि म बाहिर निस्किँदाखेरि फेरि मेरै विषयमा कुरा हुन्छ, मलाई त्यसले पनि पोल्छ, त्यो पनि एक किसिमको पीडा भइरहेको हुन्छ। फेरि त्यो सानो छोरी, मैले अगाडि पनि भनेको थिएँ यो कुरा, त्यो 3 वर्षको बच्चाले मेरो बाउलाई काट्छु भनेर मेरो काखमा बसेर त्यो बच्चाले भन्यो। अब छोरीले यो समाजमा आफ्नो बुवालाई कसरी हेर्ने, काकाहरूलाई कसरी हेर्ने, आफन्तहरूलाई कसरी हेर्ने, साथी सर्कलमा हिँड्दा कसरी हिँड्ने, मलाई चाहिँ त्यो बच्चाको पीडाले अझ विशेष पोलिरहेछ, किनभने उसले त्यो इन्टेन्सन नै बुझेको छैन। 3 वर्षदेखि अब त्यो बच्चा भोलिको समयमा 16-17 वर्ष पुगुन्जेलसम्म र पछाडिको जीवनसम्म नमरुन्जेलसम्म आमाको नामबाट एउटा टर्चरमा बस्नुपर्छ, सँगसँगै आफूले पनि आफूलाई पनि हात जलेको पीडा पनि भोगिरहनु पर्यो।
कस्तो मनोविज्ञान बन्ला?
त्यसले गर्दा यो चिज नहुनुको मेन कारण भनेको चाहिँ विवेक साह्रै हरायो। विवेक हराएकै कारणले समाजमा यस्ता किसिमका घटनाहरू घटेको जस्तो लाग्छ।
उज्जवलजी, उहाँले अहिले भने जस्तो सानो बालिकामा परेको मनोवैज्ञानिक कुराको पाटो भन्नुभयो। म तपाईँबाट कानुनको कुरा पनि जान्न चाहन्छु, त्योभन्दा अगाडि मनको कुरा जान्न चाहन्छु। त्यो भनेको के भने तपाईँ अभिभावक पनि हुनुहुन्छ, एसिड आक्रमणमा परेका धेरैको उहाँहरूले आफ्नो आत्मविश्वास अब यो घटना पछाडि यसरी जीवन जिउने हो भनेर सोचिरहनु भएको, तपाईँसँग सेयर गर्नुभएको हुन्छ नि आत्मविश्वासको।
एउटा दुईटा आत्मविश्वासको कुरा सुनाइदिनुहोस् न।
मैले चारवटा मुद्दा पहिलो दिनदेखि मैले उठाएको। नम्बर 1, यो घातक पदार्थ हतियारको रूपमा प्रयोग भए हुनाले बिक्री वितरणमा नियन्त्रण र नियमन हुनुपर्छ। दोस्रो, जोसुकै चाहे चेली होस् चाहे छोरा होस्, उहाँहरूले अपराध भोग्दाखेरि उहाँहरूको गल्ती केही पनि छैन। त्यसले गर्दा उहाँहरूको उपचारको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ। दोस्रो, पहिलो केसमा कलिलो हुनुहुन्थ्यो, एसएलसी दिँदै हुनुहुन्थ्यो, उहाँहरूको शिक्षा र रोजगारको ग्यारेन्टी लिनुपर्छ भनेर मैले आवाज उठाएँ। किनभने यहाँहरूले देख्नुभयो यो अनुहार, मलाई त केही पनि अनौठो लाग्दैन, तर समाजलाई अनौठो लाग्ने भावनाले उहाँहरूलाई प्राइभेट सेक्टरमा जब पाउन गाह्रो थियो, त्यसले गर्दाखेरि रोजगारको ग्यारेन्टी मागेँ। दोस्रो, आज यही स्टेजबाट म भन्छु, यदि कसैले तेजाब या भनौँ एसिड भन्ने शब्द नेपालको लमा ल्यायो भने हाम्रो सङ्गीता मगरजी हुनुहुन्छ, 2016मा उहाँले पब्लिक लिटिगेसन केस फाइल गर्नुभयो र पहिलोचोटि नेपालको शब्दकोशमा या भनौँ अदालती शब्दकोशमा तेजाब आक्रमण या एसिड अट्याक भन्ने शब्द उहाँकै केसबाट सुरुवात भयो। त्यनाले उहाँ she is a history maker as well. अब यो सबै चिजमा हेर्नुहोस्, मलाई व्यक्तिगत रूपमा गाह्रो र साह्रो एक परिवारलाई समय दिन पाइनँ, किनभने यो जुन फिल्डमा काम गर्छु मैले मेरो जीवनलाई एम्बुलेन्स सेवा भनेको छु, थाहा हुँदैन कतिखेर फोन आउँछ। र सबैभन्दा गाह्रो फेज, म कुनै पनि योद्धाको नाम लिन्न, तर एउटा बालिकालाई मुसुक्क हाँस्दै उसको खाटमा उसलाई हेर्दै एकदम नर्मल भएर, नानी तिम्रो स्तन हटाउनु पर्यो, एउटा नकाट्ने हो भने जीवित नरहिएला, या तिम्रो आँखा निकाल्नु पर्यो, या तिम्रो कान काट्नु पर्यो भनेर पटक पटक बोलेको छु। एकदम न्युट्रल, बिना इमोसन बोल्दाखेरिको पीडा मेरो लागि जीवनको सबैभन्दा ठुलो पीडा हो। किनभने मन रुन्थ्यो, तर उहाँहरूको पीडामा मैले शक्ति प्रदान गर्नुपर्ने भएकोले मैले त्यो इमोसन्सहरू देखाउन सक्दिनँ थिएँ। आज मलाई सोध्छन् मान्छेले, दाइको स्ट्रेन्थ के त यो अभियानमा भन्दाखेरि, हेर्नुहोस् यो चेलीहरूलाई उहाँहरूले भोग्नु भएको पीडा अकल्पनीय छ, कुनै शब्द छैन त्यसलाई व्याख्या गर्न सक्ने। उहाँहरू हाँसेर बाँच्न सक्नुभयो भने उहाँहरूबाट लिएको त्यो खप्न सक्ने पीडा खप्न सक्ने नै मेरो अभियानको शक्ति हो। र हृदयबाट चाहन्छु कि आरती शाह यो देशको अन्तिम एसिड आक्रमण भोगेकी चेली बनौँ र उहाँको छोरी जो 3 वर्षको हुनुहुन्छ। यसको सबैभन्दा गाह्रो पार्ट के छ भने लज्जास्पद भन्छु, आज पहिलोचोटि यहाँको कार्यक्रमबाट भन्दैछु, यत्रा केसेसहरू घटेका छन्। 2015देखि म आफै इन्भल्भ छु, तर सङ्गीता मगर र बिन्दबासिनी कंसाकार बाहेक कसैको केसको पनि फैसलै भएको छैन,
अदालतको फैसला भएको छैन।
छैन। कस्तो दुर्भाग्यपूर्ण देश छ हाम्रो।
यहीँनिर तपाईँलाई सोधौँ न, पछिल्लो कानुन जे आएको छ एसिड आक्रमणको सन्दर्भमा सरकारले ल्याएको, छोटकरीमा भनिदिनुहोस् न, यो कानुनमा के के कुरा उल्लेख छ, सबैले बुझ्ने गरी बताइदिनुहोस्।
हेर्नुहोस्, तेजाब बिक्री वितरणको नियमन र नियन्त्रणको अध्यादेश आएको छ, जसमा खुला रूपमा सर्वसाधारणलाई तेजाब बिक्री वितरण गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। पूर्ण रूपमा भन्नाले यो समाजमा जुन शिक्षित युवा युवती हुनुहुन्छ, यदि यहाँहरूको गाउँमा सहरमा काहीँ होलसेल पसलहरू छ भने गएर सोधिदिनुहोस्, तेजाब पाइन्छ भनेर पाउँछ भन्नुभयो भने कृपया पुलिसलाई जानकारी गराइदिनु होला। त्यस्तै जुन उद्योग र व्यवसायलाई तेजाब चाहिन्छ उहाँहरूको लागि इम्पोर्टदेखि डिस्ट्रिब्युसनसम्मको कानुन छन्। कसैले तेजाब बिक्री वितरण गर्नुहुन्छ भने उहाँले लगबुक मेन्टेन गर्नुपर्छ, त्यसको लागि लाइसेन्स सिडिओ कार्यालयबाट लिनुपर्छ, परिचय पत्र सहित सम्पर्क नम्बर र त्यो तेजाबको खरिदको कारण के हो खुलाएर मात्रै उहाँहरूले तेजाब बिक्री वितरण गर्न पाउनुहुन्छ। यो रह्यो एउटा बिक्री वितरण नियमन र नियन्त्रणको कुरा, जसमा हामी हरेक सिटिजनले एउटा पुलिसको भूमिका खेल्न एकदम जरुरी छ। त्यसपछि आयो फौजदारी मुद्दापट्टि।
जहाँ सङ्गीता मगरको अघि मैले भने उहाँको केसभन्दा अगाडि एसिड आक्रमण भन्ने शब्द हाम्रो कानुनी शब्दकोशमा थिएन। त्यसपछि 3 देखि 8 वर्ष घाउचोट हेरेर भन्ने कानुन आयो, जसको अन्तर्गत सङ्गीताजी लगायत पवित्रा कार्कीसम्मको केसमा त्यही कानुन अन्तर्गत फैसला आउँछ। दुर्भाग्यपूर्ण आएको छैन। पहिलो केस आरती शाहको नयाँ कानुन अन्तर्गत छ। त्यसमा पनि मेरो रिजर्भेसन हुँदाहुँदै कस्तो छ भने हाम्रो कानुनमा यदि कसै व्यक्तिले कसैमाथि तेजाब आक्रमण गर्छ भने मिनिमम 10 इयर्सबाट सुरु छ अब। र अब अङ्गको कुरा छ, सङ्घर्ष त गरियो कि चोट हेरेर होइन सोच हेरेर सजाय दिनुपर्छ। तर नेपाली कानुन व्यवस्थामा एउटा आँखा कति, एउटा कान कति, दुईटा आँखा कति भन्ने, त्यही हुनाले यदि कन्ट्याक्ट भएको खण्डमा मिनिमम 10 इयर्स छ। एउटा अङ्ग, एउटा कान, एउटा आँखा, एउटा स्तनमा परेको खण्डमा 15 वर्ष, दुईटा आँखा, दुईटा कान, दुईटा स्तनमा परेको हिसाबमा 20 वर्ष, र यदि तेजाब आक्रमणबाट पीडितको मृत्यु 1 वर्षभित्रमा हुन्छ भने एसिडको केसमा 1 वर्ष राखिएको छ, त्यसलाई आजीवन कारावास यानि 25 वर्ष। त्यही प्रोग्रेसिभ छ 10 वर्षदेखि 25 वर्षसम्म। तर फेरि पनि यहाँहरूकै कार्यक्रम अन्तर्गत मेरो अहिले पनि लडाइँ केमा छ भने तेजाब आक्रमण भन्ने अपराध सुनियोजित र वेल प्लान र एक्जिक्युटेड अपराध हो। यो रिसको झोकमा गरिने अपराध होइन। त्यही यस्ता मानसिक सन्तुलन गुमेका अपराधीहरूको लागि यदि कसैले कसैमाथि तेजाब आक्रमण गर्छ भने जन्म कैद नै हुनुपर्छ, घाउचोट हेर्नु हुँदैन भन्ने आज पनि अडानमै छु।
सञ्चिताजी, अब सरकारले महत्त्वपूर्ण कानुन लिएर आयो। कानुनले कर्म गर्ने त घटना भइसकेपछि हुने भयो, मान्छेलाई सतर्क गराउने त भयो, तर हामी यस्तो समाज बनाउने छलफल बहस गर्दैछौँ नि, घटनै नहोस् कसो गर्ने होला? तपाईँ एउटा कलाकारको रूपमा कसरी प्रेरित गर्न चाहनुहुन्छ समाजलाई?
अझै पनि मान्छेहरू यो कुरा थाहा पाएर यति धेरै घटना भइसक्दाखेरि पनि बुझिरहेको छैन। अघिकै कुरामा म जोड्न चाहन्छु, मान्छेमा विवेक हराइसकेको छ। जबसम्म विवेक मान्छेमा आउँदैन, हामीले अर्कोलाई चोट पुर्याउँदाखेरि त्यसलाई गाह्रो हुन्छ। यो चोट यस्तो चोट हो जुन जीवनभर भोग्नुपर्छ। यदि हरेक व्यक्ति विवेकशील भयो भने यस्ता किसिमका घटनाहरू सायद नघट्ला। चेतनामूलको निम्ति सिनेमाहरू पनि बनिरहेको हुन्छ, हामी नाटकहरू पनि समय समयमा सडक नाटकहरू पनि देखाइरहेका हुन्छौँ। यति राम्रो कार्यक्रम तपाईँहरूले बनाएर चेतनाकै निम्ति कार्यक्रम बनाइरहनु भएको छ। यो कार्यक्रम हेरेर पनि ओहो ए यस्तो पनि हुँदो रहेछ, यसरी हामीले आफ्नो आवाज उठाइदिइसकेपछि मान्छेले बुझ्दो पनि रहेछन् भन्ने किसिमको कुराकानीहरू त आउँछ नै। बारम्बार मलाई मनमा छोइरहने कुरा भनेको त्यो महिला जसलाई पीडा भयो, त्यो महिलालाई घरले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण र हरेक समय बाँचुन्जेल जीवनभर उसले भोगिरहनु पर्ने पीडा र केही समयपछि एउटा उसले चाहेको चिज। आरतीको मम्मीको कुरा गर्दा अब मेरो छोरीलाई कसले बिहा गर्छ त, जुन सम्भावना न्यून छ। आरतीको छोरीको केस, भोलि उसले जुन पुरुषसँग विवाह गर्छ, विवाह भए पश्चात उसलाई सोधिने प्रश्नहरू, यो त लामो समय जाने कुराहरू हो। त्यसले गर्दा सचेतना, विवेक जबसम्म हरेक मान्छेमा आउँदैन तबसम्म यो चिजहरू रोकिने सम्भावना चाहिँ म एकदम न्यून नै देख्छु सर।
मित्रहरू, समाजमा अनेकौँ विसङ्गति छ, तर विसङ्गति छ भनेर मात्रै हाम्रो कर्तव्य पुरा हुँदैन। विसङ्गति छ र त्यसको विरुद्ध आवाज पनि छ, अभियान पनि छ। जसरी उज्जवलजीले, जसरी सञ्चिताजीले एसिड आक्रमणका घटनाहरूको विरुद्ध एउटा चेतनाको अभियान चलाइरहनु भएको छ। हामी कामना गरौँ उज्जवलजीले भन्नुभए जस्तै आरती शाहको नाम अन्तिम नाम बनिदियोस् एसिड आक्रमणको सन्दर्भमा। कार्यक्रममा हामी आउनेछौँ केही बेरको विश्रामपछि। उज्जवलजी तपाईँलाई र सञ्चिताजी तपाईँलाई दुवैलाई धेरै धन्यवाद दिन चाहन्छु।
Thank you हजुर,
नमस्कार।
thank you, thank you.
The Horizon मल्टिमिडियाको प्रस्तुति Global IME Bank presents Aina in association with Chaudhary Foundation, powered by ING Group, title sponsor
Global IME Bank, सबैका लागि bank.
in association with Chaudhary Foundation, powered by,
ING Group, transforming lives through education.
co-sponsored by,
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
supported by,
2 PM. Noodles, life so awesome.
fueled by.
PLO Lubricants, an ISO certified company.
Education partner
Expert Education and Visa Services.
Rely on expert.
Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।